ल हेर्नुहोस्, यो सुरुङ मार्ग अब यही महिनादेखि सुरु हुन्छ। र यसमा चाहिँ के छ भने यो बाटो हिँड्दाखेरि साना गाडी, भ्यान, जिप, माइक्रो बसहरूले चाहिँ भित्रिँदा चाहिँ 65 रुपियाँ तिर्नुपर्ने रहेछ, काठमाडौँबाट बाहिरिँदा चाहिँ 60 रुपियाँ तिर्नुपर्ने रहेछ है। अनि मिनी बस अनि बसहरू है यिनीहरू अनि ट्रकहरू अनि ठुला गाडीहरूले चाहिँ 600 रुपियाँ भित्रिँदा र बाहिरिँदा 250 तिर्नुपर्ने रहेछ है। यो यस्तो रहेछ। अनि यसमा चाहिँ जे होस् आनन्दले सरर जान पाइने रहेछ हैन। अनि यसमा चाहिँ थकान लाग्दैन, मेन्टेनेन्स खर्च एकदम कम हुन्छ किनकि बाटो एकदम राम्रो छ नि, सिधै हुन्छ क्या यसमा। अनि त्यही भएर यहाँ चाहिँ यसरी यो बाटो सुरुङ मार्ग चाहिँ बनाइएको छ। ल हेर्नु, अब यो छिट्टै सुरु हुँदैछ। तर यसमा प्रज्वलनशीलहरू चाहिँ र ठुला साइजका चाहिँ जान पाउँदैन, ओभरवेटकाहरू चाहिँ जान पाइँदैन। यसलाई चाहिँ बन्द गरेको छ, निषेध गरिएको छ। प्रज्वलनशील भनेको जस्तो ग्यास बुलेटहरू बोक्ने हैन, त्यसपछि अनि पेट्रोल डिजेलहरू यिनीहरू चाहिँ जान पाउँदैन यो बाटोमा चाहिँ। तर राम्रो छ, दुईटा गाडी टु वे रहेछ यसमा, एकातिरबाट आउने एकातिरबाट जाने है। नागढुङ्गा सुरुङ मार्ग सुरु भयो। सररररररर ल हेर्नु क्या दामी बाटो बनेको छ, वाह। अब यही महिनादेखि चल्छ भनेको छ है गाडी चाहिँ नागढुङ्गा सुरुङ मार्ग। वाह, हेर्नुहोस् कति राम्रो टनेल बाटो, टनेल छ यहाँ। वाह, सुरुङ मार्ग यहाँ यो बाटो चाहिँ हिँड्नुपर्छ है अब एक दिन सबैजना। सेफ्टी पनि छ भनेछ, राम्रो पनि अनि आरामदायी अनि समयमा पुग्ने, सबै कुराले फाइदाजनक छ भनिएको छ। त्यसै कारणले अब यो बाटो एकचोटि हिँड्नुपर्छ। आउने साउनदेखि सबैको लागि खुल्ला गरिँदैछ। Wow, thank you very much. Nepal सरकारलाई धन्यवाद, जापान सरकारलाई पनि धन्यवाद छ।